नमस्ते, सबी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म सबी यतिखेर चाहिँ म आइसकेको छु धरानको बुढा सुब्बा मन्दिरमा। अब बुढा सुब्बा मन्दिर यहाँहरूलाई थाहा छँदैछ है। बुढा सुब्बा भन्ने बित्तिकै चाहिँ एकदमै प्रसिद्ध मन्दिर हो। विशेष गरेर यहाँलाई भन्नुपर्दाखेरि चाहिँ यो बाँस मलाई चाहिँ एकदम पहिला एकादेशको कथा जस्तो लाग्थ्यो होइन। अनि जहिले पनि आउँदाखेरि चाहिँ हो र हो र भने जस्तो लाग्छ। अनि कतिपयलाई होइन भन्नुहुन्छ होला, हो। यो बुढा सुब्बाको जुन यो बाँस छ यसरी घेरेर राखेको यो बाँस चाहिँ बाँसको टुप्पा छैन है। अब फेरि यहाँभन्दा अलिकति बाहिर जानुभयो भनेदेखि, बाहिर भनेको मतलब यति घेरेको एरियाभन्दा अलिकति तलतिर मासतिर जति पनि छन् त्यहाँनिर फेरि बाँसको टुप्पा छ है। अब यो बाँसको बुढा सुब्बा बुढी सुब्बिनी होइन, यसको कथा एकदमै रोचक छ। यहाँहरूलाई म अहिले सबभन्दा पहिला चाहिँ यहाँ बुढा सुब्बा मन्दिर भिजिट गराउँछु, त्यस पछाडिबाट चाहिँ यहाँहरूलाई फेरि यसको बारेमा भन्छु। यहाँहरूले त्यसको बारेमा सुनिसक्नु भएको छ होइन। अनि यो बाँस ल यहाँले देख्नुभयो बाँस, यो बाँसको टुप्पै हुँदैन है। अनि अब यो धागोको कुरा गर्नु पऱ्यो। यहाँ जुन यो डोरी यहाँ बाँधिएको छ नि, यो डोरी यहाँ चाहिँ बाँध्ने होइन वास्तवमा होइन। अब पहिला पहिला हामी अब यहीँ हुँदाखेरि चाहिँ बाँसमा बाँध्थ्यौँ क्या, बाँसमा बाँधेर चाहिँ डोरी बाँधेर चाहिँ नाम लेख्यो भनेदेखि चाहिँ आफूले चाहेको कुरा पुरा हुन्छ भनेर भनिन्थ्यो। तर अब अहिले चाहिँ भित्र जान नदिएकोले गर्दाखेरि बाँसलाई अब संरक्षण गरेकोले गर्दाखेरि चाहिँ यहाँ डोरी बाहिर बाँध्ने गरे रहेछ होइन। अब यहाँ म तपाईँलाई टुप्पै देखाइदिन्छु नि यहाँको होइन। यहाँको अब यहाँ हेर्नुहोस् न, अब यो त उ गरेको होला, टुप्पै हुँदैन क्या, ल ल हुँदैन। अब त्योभन्दा उता जाउँ, उता फेरि टुप्पा हुन्छ कि। अब यतिखेर अब यहाँबाट चाहिँ भित्र जाने हो, मन्दिर यता छ। हामीलाई यहाँहरूले कहाँबाट हेरिरहनु भएको छ? देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइहरू। अब यतिखेर बुढा सुब्बा मन्दिर, यो चाहिँ बुढा सुब्बाको मन्दिर, अनि यतातिर चाहिँ छ बुढा सुब्बिनी भनेर हामीले भन्छौँ। ल यो मन्दिर हो। साँच्चै अनौठो लाग्छ, जहिले लाग्दैन अनौठो लाग्छ। बाँसको टुप्पै नहुने चाहिँ के होला कि?